यहाँनिर विशेष गरेर ल उहाँले हातैले तानेर लाँदै हुनुहुन्छ। विशेष गरेर आज हामी मासतिर जाँदैछौँ। बाबु ल यहाँ हुनुहुन्छ, यहाँ हाम्रो म्याडम हुनुहुन्छ।
तपाईँले खिचिदिने हो क्या दिदीले?
उहाँ चाहिँ हाम्रो म्याडमसँग विशेष गरेर यहाँनिर आज विशेष भ्यालेन्टाइन्स डे प्रेम दिवसको दिन उहाँ हाम्रो ल हेर्नुहोस् विशेष उहाँ म्याडम हुनुहुन्छ।
यता
हाम्रो दिदीले अलिकति सहयोग गर्दै हुनुहुन्छ।
तिमी चाहिँ यहाँ
यो चाहिँ दर्शक महानुभावहरू
हो, त्यहाँ राम्रो आओस् है पछाडि, यता यता यताबाट यताबाट त्यो फाउन्टेन सहित, फाउन्टेन सहित। ल छिटो गरौँ है, छिटो गरौँ। ल भयो, ल thank you, thank you.
हाम्रो नानी सुम्निमा के पो सुम्निहाङ है, सुम्निहाङ बाबु एकदमै ज्ञान दिवसको दिन भएर हो। बाबु अब बाई बाई, सबैजनालाई नमस्कार गरिदिनुहोस् त। नमस्कार मम्मी, बाई बाई। ल ल यस्तो छ दर्शक महानुभावहरू आजको श्रम संस्कृति पार्क। सानो नानी हुनुहुन्छ। अनि हजुरले पापालाई कि मम्मीलाई ज्यादा माया गर्नुहुन्छ? ल हेर्नुहोस्,
ग्रुप यहाँ उता उता कहाँ रूपेन्देहीबाट आउनुहुने सरहरू,
ठुलो सङ्ख्यामा यहाँनिर फोटो खिच्ने काम भएको छ। एकैचोटि यो तरिकाले तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ बुटवालको
तपाईँहरूको क्यामेरा हो। ल खुसी लाग्यो।
टोलीसँग।
यहाँहरू कहाँसम्मको यात्रा हो?
ल ल हेर्नुहोस्, यो छ दर्शक महानुभावहरू,
यहाँहरूको यात्रा ए
यस्तो छ सेल्फी हान्ने।
ल है,
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो किसिमले उहाँसँग photo खिच्न चाहनेको भिड देख्न सक्नुहुन्छ।
ल ल thank you so much, thank you so much है।
अत्यन्तै धेरै craze छ।
ल thank you so much, thank you so much. हजुर हामी यहाँ यसो के अरे केही सानोतिनो कार्यक्रम गर्दैछौँ।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो
हजुर कार्यक्रम गर्दैछौँ, उता त पर राख्नु एकछिन है।
तरिकाले एकदमै धेरै भिड लागेको जानकारी गराउन चाहन्छु।
आन्टी आउनु न हजुर पनि यहाँ
ल हेर्नुहोस्, फोटो खिच्ने भिड हो यो श्रम संस्कृति पार्क धरानमा। आज विशेष भ्यालेन्टाइन्स डे प्रेम दिवसको दिन रहेको छ। म यो कुरा जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, यो भिड छ दर्शक महानुभावहरू,
हो योबाट हान्नु न, मलाई त कुनबाट खिचिदिएको रहेछ फोटो।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल हुन्छ
अत्यन्तै ठुलो भिडले उहाँलाई
ल त हजुर है, ल ल म एकछिन यता एकछिन ऊ गएँ है त।
यो तरिकाले
ल हुन्छ, अत्यन्तै खुसी लाग्यो मलाई पनि हजुर है त, मलाई पनि।
यो छ दर्शक महानुभावहरू।
ल thank you, thank you so much. एकछिन है, एकैछिन ल, एकैछिन ल। कहाँ कहाँ यता बोलाउनु न,
ल फेरि अर्को समूह यहाँनिर अर्को एक समूह आउनुभएको यो दृश्य छ।
ठिक छ हजुर, ठिक छ हजुर, हुन्छ धन्यवाद, धन्यवाद है।
आज उहाँलाई एकदमै फोटो खिच्न एकदम व्यस्त हुनुहुन्छ।
एकछिन तपाईँहरू एकछिन ल, फल्टा फल्टा गरौँ, फल्टा फल्टा गरौँ न।
सम्भवतः यो प्रेम दिवसको दिन उहाँलाई आज निकै फोटो खिच्नमा व्यस्त देखिनुहुन्छ। उहाँहरूको निकै धेरैजना पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकहरू आउनु भएको छ जो उहाँसँग फोटो खिच्न चाहनुहुन्छ र उहाँले भने यसरी समय दिनुहुन्छ दर्शक महानुभावहरू।
ए ल धन्यवाद छ है,
ल हेर्नुहोस्, उहाँहरू टाढादेखि आउनुभएको पर्यटकहरू हुनुहुन्छ। यो श्रम संस्कृति पार्क।
thank you so much. ल thank you so much है त। ल हस् धन्यवाद है त।
फेरि यता पनि छ।
रेडी चाहिँ भइराख्नु न, सम्म रेडी भइराख्नु,
ल यो छ दर्शक महानुभावहरू।
म आफै आइहाल्छु। ल यही हो हाम्रो समूह, सबै एउटै हो।
ल यहाँ अर्को समूह देख्न सक्नुहुन्छ। फेरि
त्यही त फाल्दै बस्नु न त, तपाईँहरूको समूह चाहिँ कहाँ छ?
ल दुईजना सर यहाँको बिचमा।
ए यति हो, ल यता हो।
ल दुईजना हुनुहुन्छ यहाँनिर। दुईजनासँग
के
मेयर साहबलाई एकदमै व्यस्त पर्यटकहरूलाई यसरी समय दिइराख्नु भएको छ दर्शक महानुभावहरू।
कुन हो तपाईँको क्यामेरा यो? हस् धन्यवाद। तपाईँहरूको यो समूह हो?
यहाँ छ। फेरि यहाँनिर फेरि आदरणीय दर्शक महानुभावहरू, यहाँनिर अर्को समूह हुनुहुन्छ।
एकदम
फेरि यो आज समूह समूहमा उहाँले यसरी समय दिएको देख्न सक्नुहुन्छ।
ल है, समूह समूह छुटेर बस्दा सजिलो, नत्र कता कता यो त गोलाङ।
विशेष कार्यक्रमले आउनु भएको थियो, तर यहाँदेखि आइरहँदाखेरि टाढोदेखि आउनुभएको पर्यटकज्यूहरूसँग यसरी समय दिनुभएको छ दर्शक महानुभावहरू। यस्तो छ आज धरान श्रम संस्कृति पार्कको यो दृश्य हो। अत्यन्तै तपाईँहरूले यहाँनिर ल हेर्नुहोस्, हाम्रो यसरी उहाँले सबैजनालाई समय दिनुभएको छ दर्शक महानुभावहरू।
ल ल उहाँ र मेरो, उहाँ र मेरो। ल धन्यवाद छ है त, ल धन्यवाद छ।
ल यहाँनिर पनि फोटो खिच्न चाहने देख्दै हुनुहुन्छ। फेरि पनि फोटो यो छ दर्शक महानुभावहरू, यहाँनिर यो छ फोटो खिच्नलाई यसरी समय उहाँले दिइराख्नु भएको छ। एकदमै टाढोदेखि आउनुभएको पर्यटकहरूसँग उहाँ रमाइराख्नु भएको छ।
उसको र मेरो मात्रै नै एउटा यता आउनु त दिदी, तपाईँ यता आउनु त।
यो छ यहाँ हुनुहुन्छ हाम्रो म्याडम, यहाँ हुनुहुन्छ।
एकछिन हजुर,
यहाँनिर विशेष गरेर ल उहाँले हातैले तानेर लाँदै हुनुहुन्छ। विशेष गरेर आज हामी माथितिर जाँदैछौँ। बाबु ल ल यहाँ हुनुहुन्छ, यहाँ हाम्रो म्याडम हुनुहुन्छ।
मैले त थाहा छ त म खिचिदिने ठाउँ त।
उहाँ चाहिँ हाम्रो म्याडमसँग विशेष गरेर यहाँनिर आज विशेष भ्यालेन्टाइन्स डे प्रेम दिवसको दिन उहाँ हाम्रो ल हेर्नुहोस्, विशेष उहाँ म्याडम हुनुहुन्छ।
मलाई थाहा छ भने फोटो
हाम्रो दिदीले अलिकति सहयोग गर्दै हुनुहुन्छ। यो चाहिँ दर्शक महानुभावहरू,
राम्रो आउँछ पछाडि, यता यता यताबाट यताबाट त्यो फाउन्टेन सहित, फाउन्टेन सहित। ल छिटो गरौँ है, छिटो गरिहाल्नु।
कस्तो राम्रो देखेको लु है,
भयो
एकछिन है,
ल, भयो ल, thank you thank you. भयो हो, पोर्ट्रेटमा गर्नु न,
कस्तो राम्रो।
दर्शक महानुभावहरू, परिवार उहाँ आफ्नो
पोर्ट्रेटमा गर्नु एउटा। हो ल, ल
एकछिन है, पोर्ट्रेटमा अलिक म
छोरा र म्याडम हुनुहुन्छ।
हात नै आउँछ, हात नै हो।
यसरी उहाँले आज प्रेम दिवसको दिन श्रम संस्कृति पार्कभित्र रहेको तिन
ल ल ल यता हेर्नु ल, आँखा ए क्यामेरामा
यसको चाहिँ अनुहार मात्रै आउँछ।
चुला ढुङ्गाको अगाडि बसेर पारिवारिक फोटो पनि लिनुभएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर छ। सम्भवतः यो तपाईँहरूले यो दृश्य हजुरहरूलाई कस्तो लाग्यो? अत्यन्तै प्यारो सुन्दर दृश्य छ। यसले भलै केही सन्देश पनि यहाँदेखि पक्कै दिनु खोज्नु भयो होला भन्ने बुझिन्छ। यसरी प्रेम दिवसको दिन हाम्रो यहाँ दिदी नमस्कार सेवारो हजुर।
हानु न सेवारो।
प्रेम दिवसको दिन हजुर पनि श्रम संस्कृति पार्कको एसडिएस गार्डनभित्र आउनु भएको छ।
सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे होइन।
हजुर हजुर हजुर
प्रेमले नै संसार अडेको छ होइन, प्रेममा विश्वास गर्नुहोस्।
हजुर हजुर हजुर
आज त्यही भएर चाहिँ यो मेयर हर्क साम्पाङको अभियानमा बनेको श्रम संस्कृति पार्क स्थित महिला दिदीबहिनीहरूले चाहिँ यो रोज गार्डन बनाउनु भएको छ। रोजको अर्थ चाहिँ प्रेमसँग जोडिएको छ होइन। त्यसैले 14 फेब्रुअरीमा गत साल चाहिँ उद्घाटन गरिएको थियो र यसलाई चाहिँ वार्षिक रूपमा प्रेम दिवसको रूपमा सेलिब्रेसन गर्ने भन्ने खालको पनि टिमको के अरे सरसल्लाह भएअनुसार अहिले वार्षिक उत्सव प्लस भ्यालेन्टाइन डे चाहिँ मनाइरहेका छौँ हामीले।
हजुर
यो गार्डनको चाहिँ म आफै पनि सल्लाहकार भएको हिसाबले पनि आज यतिको उल्लेख उपस्थिति हुँदा सबैजनाले एकै ठाउँ चाहिँ प्रेम दिवस मनाउन पाउँदा एकदमै खुसी लागेको छ।
हजुर हजुर।
कामहरू पनि हामीले गरेका कामहरू एकदमै राम्रो भइरहेको छ अनि काम राम्रो भएपछि स्वाभाविक रूपमा मन खुसी हुन्छ, मन खुसी भएपछि सबैलाई खुसी दिन सकिन्छ। आफू खुसी हुनुहोस् अनि मात्र अरूलाई खुसी दिन सकिन्छ। सबैजनालाई प्रेम दिवसको धेरै धेरै शुभकामना।
अब हजुरलाई जाँदा जाँदा एउटा प्रश्न चाहिँ गर्नु पर्यो हजुर। यति बेला संसारमा सबैजनाले भ्यालेन्टाइन्स डे विशेष स्पेसल मनाइराख्नु भएको छ।
हो,
हुन त यसको केही इतिहासहरू छ, तैपनि त्यता भुलेर पछिल्लो समयमा युवा पुस्ताले प्रेम दिवसको एउटा सिम्बोलको रूपमा आजको दिनलाई 14 फेब्रुअरीलाई अझै मान्दै आउनुभएको छ। उहाँ प्रेम जोडीहरूको निम्ति तपाईँले एउटा मिठो सन्देश छोडिदिनुहोस् न दिदी।
मैले त्यही त भने, प्रेम भनेको विश्वास हो, समझदारिता हो होइन।
हजुर हजुर,
तपाईँले प्रेम गरेर मात्रै हुँदैन, त्यसमा समझदारिता पनि चाहिन्छ होइन, विश्वास पनि चाहिन्छ। त्यो भइसक्यो भने बराबर प्रेममा एकतर्फी प्रेमले मात्रै पनि हुनेवाला छैन। एक अर्कालाई सम्मान गर्नुहोस्, प्रेम सम्मान पनि हो। सम्मान विश्वास भयो भने होइन मात्र प्रेम टिक्न सक्छ। त्यसैले प्रेममा सम्मान विश्वास एकअर्कामा, त्यही त एकअर्कामा सम्मान गर्नु पर्यो होइन, माया गर्नु पर्यो, विश्वास गर्नु पर्यो, अनि मात्र प्रेम टिक्छ। यो तिनवटाको यति कुराहरू तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँको प्रेम अवश्य सफल हुन्छ।
त्यति भन्नुहुन्छ।
त्यति नै हो।
धन्यवाद हजुर। उहाँ हुनुहुन्छ समाजसेवी मिना सिंह दिदी, धरानमा तपाईँहरूले चिनिराख्नु भएको। आज हाम्रो म्याडम पनि आउनु भएको छ विशेष प्रेम दिवसको दिन भनेर उहाँले पनि समय दिँदै हुनुहुन्छ। हाम्रो
ए ऊ सानोले खिच्ने हो।
रिमा गुरुङ सिस हुनुहुन्छ। ल आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कमा देखेको यो दृश्य हो। आज अत्यन्तै धेरै प्रेम दिवसको दिन यहाँनिर पर्यटकहरूको उपस्थित रहेको पाइन्छ। सुन्दर फुलहरू पनि फुलिरहेछ दर्शक महानुभावहरू।
अत्यन्तै सुन्दर। ल हेर्नुहोस्, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ। फोटो खिच्नेको भिड देखिन्छ।
यहाँ अलि हिँडेर घटाउनु पर्यो नि त, यहाँ क्याने त्यो लोटका लोट
हाम्रो यहाँनिर म्याडम आज धेरै पछाडि उहाँलाई श्रम संस्कृति पार्कमा देख्न पाइएको छ। उहाँ हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङज्यूको जीवनसाथी हुनुहुन्छ।
हामी उताबाट घुमेर आउँ। यता यस्तो गर्नु अनि जानु एकछिन, वान सेकेन्ड यता।
दर्शक महानुभावहरू, हाम्रो आज धेरै पछाडि श्रम संस्कृति पार्कमा हामीले यसरी हाम्रो म्याडमलाई देख्न पाएका छौँ। अत्यन्तै अत्यन्तै खुसी लागेको छ दर्शक महानुभावहरू। यहाँ छ ल
ढल्किने भन्ने हामी
ल यस्तो छ, एउटा उहाँले गीत पनि गाउँदै हुनुहुन्छ थोरै। यस्तो छ। सानो बाबु, बाबु नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। अ
कति आराम हुनुहुन्छ?
अ
मलाई तपाईँको नाम भनिदिनुहोस् न।
सुम्निहाङ।
हजुर, अनि हजुर पापासँग आउनुभयो कि मम्मीसँग?
सुम्निहाङ। दुईजनै।
हजुर, कति खुसी हुनुहुन्छ नि?
दुईजनै। धेरै।
हो, अनि कतिमा पढ्नुहुन्छ तपाईँ?
तिनमा।
3 क्लासमा। कुन स्कुलमा पढ्नुहुन्छ भन्नु त?
कार्मेल।
हजुर, अनि तपाईँले चाहिँ सानो नानी हुनुहुन्छ, अनि हजुरले पापालाई कि मम्मीलाई ज्यादा माया गर्नुहुन्छ?
कार्मेल। दुईजनालाई नै।
हो र? साँच्चीकै हो? अनि पापासँग श्रम गर्नु जाँदै हुनुहुन्छ त?
दुईचोटि मात्रै गएको छ।
अब कहिले जानुहुन्छ नि?
म 6 बजे त फुटबल खेल्नु जान्छु।
एहे, अनि तपाईँको साथीहरूलाई के भन्नुहुन्छ यहाँदेखि आज? ल भनिदिनुहोस्।
साथीहरूलाई केही भन्दिनँ।
तपाईँहरू पनि घुम्न आउनुहोस् भनिदिनु नि।
जा।
तपाईँहरू पनि श्रम संस्कृति पार्कमा घुम्न आउनु भनिदिनुहोस् त।
तपाईँहरू नि सांस्कृतिक पार्कमा घुम्न आउनुहोस्।
ओहो, अनि अरू चाहिँ केही नभन्नु हुने हो? ल, हाम्रो नानी सुम्निमा के पो सुम्निहाङ है, सुम्निहाङ बाबु एकदमै ज्ञानी बाबु हुनुहुन्छ।
सुम्निहाङ।
मेयर हर्क साम्पाङज्यूको अत्यन्तै इमान्दार सुपुत्र, कति राम्रो छ छोरो है। यो सिलामी सागमा कहाँदेखि ल्याउनु भयो यो चाहिँ?
दिनुभएको।
ओहो, यो पो राम्रो रहेछ त है बाबु। ल, यसरी नानीसँग पनि भेट भएको छ। यहाँनिर आज पछाडि देख्दै हुनुहुन्छ हाम्रो म्याडम पनि आउनु भएको छ, विशेष प्रेम दिवसको दिन भएर हो। बाबु अब बाई बाई, सबैजनालाई नमस्कार गरिदिनुहोस् त। नमस्कार मम्मी, बाई बाई। ल ल, यस्तो छ दर्शक महानुभावहरू आजको श्रम संस्कृति पार्क। यस्तो छ दर्शक महानुभावहरू आजको भेट। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ? आज ए फोनमा हुनुहुँदो रहेछ उहाँ। ल ठिक छ, धन्यवाद छ। हाम्रो मुना राई हुनुहुन्छ, धरान स्वतन्त्र नागरिक समाजका अत्यन्तै क्रियाशील सदस्य हुनुहुन्छ। आज विशेष गरेर धरानमा यसरी एउटा विशेष महत्त्वपूर्ण कार्यक्रम रहेको र त्यसमा आउनुभएको सबैजना यस्तो हुनुहुन्छ। आजको धरानको श्रम संस्कृति पार्क अत्यन्तै भिडामभिड देखिन्छ दर्शक महानुभावहरू। यो छ दृश्य, कस्तो छ दर्शक महानुभावहरू? ल हेर्नुहोस्। दर्शक महानुभावहरू, यस्तो छ यहाँनिर आज विशेष एउटा कार्यक्रम पनि रहेको थियो भन्न चाहन्छु। यति बेला यो श्रम संस्कृति पार्क भित्र आइसकेको छु दर्शक महानुभावहरू। यो दृश्य छ तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। प्रेम दिवसको दिन, भ्यालेन्टाइन्स डे, आज यो विशेष अवसर पारेर यहाँनिर धरानका स्वतन्त्र दिदीबहिनी समूहले केही कार्यक्रम पनि गर्नुभएको छ। यहाँनिर अत्यधिक धेरै सङ्ख्यामा उहाँहरू कहाँदेखि आउनु भएको छ, बुटवलदेखि भन्ने कुरा आएको छ। यो तरिकाले
यसैबीच चाहिँ बुटवल देवदह 2 पेटवनिया सामुदायिक वनका अध्यक्ष सहितको सम्पूर्ण टोली चाहिँ हामीले श्रमदानद्वारा निर्माण गरिएको श्रम संस्कृति पार्कको अवलोकन भ्रमण गर्न आउनुभएको रहेछ।
यो तरिकाले यहाँनिर बुटवलदेखि आएको भन्ने कुरा छ दर्शक महानुभावहरू।
उहाँहरूलाई पनि हामी सबैले तालीले स्वागत गरौँ।
ल हेर्नु के छ यहाँनिर यो लामो ठुलो समूह आउनु भएको रहेछ।
ए बुटवलबाट आउनुभयो। ए ल नमस्कार।
यो छ एकदमै ठुलो टोली आउनु भएको छ बुटवलदेखि विशेष गरेर।
हाम्रो आज नगर प्रमुख सहित आज भ्यालेन्टाइन डे पनि रहेको हुनाले हाम्रो प्रथम महिला निर्मला म्याम पनि उपस्थित हुनुभएको छ। यहाँ हाम्रो सम्पूर्ण पाहुनाहरूलाई यो जानकारी गराउन चाहे हाम्रो प्रथम महिला निर्मला म्याम पनि यहाँ उपस्थित हुनुहुन्छ।
यो छ दर्शक महानुभावहरू, बुटवलदेखि एकदमै ठुलो सङ्ख्यामा धरान उपमहानगरपालिकाको आदरणीय हर्क साम्पाङज्यूलाई भेट्न भनेर यो आउनुभएको दृश्य हो। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, फोटो खिच्ने काम यहाँनिर भइरहेछ। अत्यन्तै धेरै ल हेर्नुहोस्, अत्यन्तै ठुलो सङ्ख्यामा बुटवलदेखि उहाँलाई भेट्न आउनु भएको छ दर्शक महानुभावहरू। मायाको चिन्ह प्रदान गर्ने यति बेला काम भइरहेको जानकारी गराउन चाहन्छु। यो छ उहाँको शुभचिन्तक भनौँ, यो श्रम संस्कृति पार्कमा उहाँलाई एउटा मायाको चिन्ह पनि हस्तान्तरण गर्नुभएको छ।
ल यो तीन चारवटा छ के के
यो छ दर्शक महानुभावहरू, आज प्रेम दिवसको दिन रहेको छ, आज विशेष भ्यालेन्टाइन्स डे पनि हो। यसको अवसरमा उहाँहरू बुटवलदेखि धरानमा आउनुभएको धरान उपमहानगरपालिकाको आदरणीय हर्क साम्पाङज्यूलाई उहाँहरूले मायाको चिन्ह लिएर आउनुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो दर्शक महानुभावहरू, अत्यन्तै ठुलो मात्रामा भिड आएको जानकारी गराउन चाहन्छु। हेर्नुहोस्,
कसरी बस्दा ठिक हुन्छ?
हेर्नुहोस् त, यहाँनिर
ग्रुपमा हाम्रो
अत्यन्तै धेरै फोटो खिच्ने
यता आउनु त सर, म मिलाउँछु। यता आउनु त, यता आउनु त ल तपाईँहरू।
मेयर साहबले यहाँनिर एकछिन आफ्नो यो छ, यो दृश्य छ दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ।
यसरी आउनु नि, उता आउनुहोस्, उता फर्केर
उहाँले यस्तो तरिकाले फोटो सबैजनालाई अट्ने गरी भनेर उहाँ आफूले यसरी मिलाउनुपर्छ भन्ने कुरा सिकाइराख्नु भएको छ।
यता आउनुहोस्, यता आउनुहोस्। हजुर नमस्कार हजुर। उता सबसँगै हो, एउटै समूह हो? ए होइन होइन भने उता तपाईँहरू एकछिन खिच्छु म ल। यहाँ उहाँहरू अर्कै अर्कै समूह।
यस्तो छ दर्शक महानुभावहरू। अब अलिकति सबैजना अट्नुहुन्छ होला सायद। उहाँले केही भन्नुभएको छ यो तरिकाले।
म्याम यतिकोमा आइदिनु, यतिकोमा आइदिनु, तपाईँ यता आइदिनु न,
ल हेर्नुहोस्,
यहाँ आइदिनु, यहाँ आइदिनु न। हो ल, तपाईँहरू होइन त, तपाईँहरू पनि अलिकति उता गइदिनु त सर, उता गइदिनु त।
ल यसरी मेयर साहबले आफैले यहाँनिर यो लाइन मिलाउनु भएको छ। उहाँहरू सम्भवतः अब सबैजना अट्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, अब चाहिँ सबैजना यसरी अट्नु भएको छ। यो देखिन्छ दर्शक महानुभावहरू। उहाँहरू बुटवलदेखि आउनुभएको ल धरान श्रम संस्कृति पार्कभित्र रहेको एसटिएस यो छ दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ ठुलो मात्रामा। महानुभावहरू नमस्कार छ। यति बेला हाम्रो यहाँनिर मैले सधैँ तपाईँहरूले अत्यन्तै धेरै प्रेम गर्नुभएको, माया गर्नुभएको, हाम्रो सबैको अत्यन्तै सबैले चिन्नुभएको हाम्रो प्यारो आन्टी हुनुहुन्छ।
ला माया गर्नुभएको।
नमस्कार छ, सेवारो छ हजुर।
नमस्ते सेवारो।
ठिकठाक हुनुहुन्छ आन्टी? आराम कुशल हुनुहुन्छ?
हजुर, यहाँ त भन्दै ठिक ठ्याक्कै भन्नु पर्यो।
आज हजुरहरूको यहाँ विशेष कार्यक्रम पनि रहेछ।
हजुर, हाम्रो यहाँ मासतिर एउटा बहिनीको चाहिँ सासूको चौतारा पनि थियो फलाइचामा, यसो धुपसुप लाउने, उद्घाटन गर्ने, अनि त्यहाँ यसो बुढापाका वंशहरूलाई चाहिँ यसो के के चियाहरू खुवाउने कार्यक्रम पनि थियो।
हजुर,
र हामी चाहिँ बिहानै हामी नातेदारहरू चाहिँ भित्रै एउटा चुले निम्तो जस्तो थियो र छिट्टै आयो। अनि यहाँ पनि कार्यक्रम फेरि, अनि दुईतिर पो भ्यायो।
भ्याउनु भयो।
आज चौतारा दुईटा शिलान्यास भए।
हजुर, अब आज विशेष गरेर प्रेम दिवस भन्छन् आन्टी होइन?
हजुर हजुर
यति बेला तपाईँ श्रम संस्कृति पार्कमा आइरहनु भएको छ, विशेष कामले आउनुभयो।
हजुर।
मनदेखि यति बेला कसलाई सम्झिराख्नु भएको छ नि आन्टी?
होइन, अब अघि हाम्रो धरानको मेयरज्यूले नै भनिसक्नु भएको छ,
हजुर
दम्पति परिवारभित्र पनि माया गर्नु, अनि अर्को कुरा, अब प्रेम गर्दै हुनुहुन्छ भने तपाईँहरूले एउटा झलक, एउटा ढाँटुवा प्रेम चाहिँ नगर्नुहोस् होइन, थाहै प्रेम गर्नुहोस् भनेर भन्नुभयो होइन।
हजुर।
अनि बिहे नगरी बस्नुहुनेछ भने भोलि पाइप तान्नु आउनुहोस् भनेर भन्नुभएको छ।
हजुर।
श्रमदानमा हिँड्नुहोस् र हामी बुढाबुढी हुँदाखेरि पनि हामीले एउटा धरानको मेयरले पाइप तान्नु लगायो, पानी ल्याउनु लगायो, काम गर्नु लगायो भन्ने एउटा सम्झना हुन्छ है भनेर भन्नुभएको छ।
हजुर। ए भनेपछि उहाँले थुप्रै कुरा भन्नुभएछ।
हजुर, थुप्रै कुरा भन्नुभयो। नानी ढिलो आउनुभयो।
यो हजुरले चाहिँ प्रेम दिवसको दिन नि आन्टी विशेष गरेर कसलाई अलिक धेरै परिवारको याद गर्नुहुन्छ या अलिक धेरै चाहिँ के को याद आउँछ?
हजुर हजुर, मलाई त धेरै त खोइ घर परिवार भन्दा पनि खोइ घर परिवार त परिवारै भइगयो होइन, सारा साथीभाइ चिनेको जति सबै नै मलाई त यादले सताइराख्छ के।
ओहो।
किनभने हामी बोलिराख्नु पर्यो, हामी हिँडिराख्नु पर्यो, हामी एकै ठाउँ बस्नु पाए झन् राम्रो हुन्थ्यो, तर एकै ठाउँ पनि बस्नु नहुने रहेछ होइन। यो सबै चिनेको साथीभाइ सबै एकै ठाउँ बस्नु पनि नमिल्दो रहेछ होइन, नहुँदो रहेछ होइन।
हजुर।
कुन तको मेरो घर पनि ठुलो है, मेरै चाहिँ चाहना झन् धेरै ग्रुप भएर बस्ने, धेरै नै बोलिराख्ने, बसिराख्ने, हिँडिराख्ने, हाँसिराख्नु नै मन लाग्छ।
हजुरको तर्फबाट श्रम संस्कृति पार्कबाट सबैजनालाई शुभकामना छोडिदिनुहोस् न आन्टी, मैले यति अनुरोध गरेँ।
हजुर हजुर, म चाहिँ यो आज के पो प्रेम दिवस भ्यालेन्टाइन, हजुर यो प्रेम दिवसको दिन एउटा हामी जस्तो भर्खरकोलाई चाहिँ बोल्ने शब्द चाहिँ प्रेम दिवस होइन।
हजुर, भ्यालेन्टाइन्स डे भन्छ। हजुर,
प्रेम दिवसको दिन चाहिँ अब उहाँहरू यहाँ श्रम संस्कृति पार्कमा मात्रै नभएर सारा एउटा स्मरणीय ठाउँ हुँदो पनि घुम्नु हुँदै होला, जानु हुँदै होला, आउनु हुँदै होला, सहभागी हुनु हुनेहरूलाई चाहिँ सबैले नै मेरो चाहिँ शुभकामना म दिन चाहन्छु र उहाँहरूको यात्रा पनि सफलै होस्, उहाँहरूको प्रेम पनि सफलै रहोस् भन्न चाहन्छु।
धन्यवाद हजुर, धेरै कुरा राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो नन्दकुमारी लिम्बू।
हजुर।
हजुरहरूले अत्यधिक धेरै चिनिराख्नु भएको, माया गरिराख्नु भएको। आज विशेष यो श्रम संस्कृति पार्कमा केही कार्यक्रम थियो र आउनु भएको थियो, उहाँले केही कुरा राख्नु भएको छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर छोड्न नभुल्नु होला।